नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ पूर्व राष्ट्रिय ताइक्वान्दो खेलाडी तथा प्रशिक्षक सुवास तामाङज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सुवासजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, thank you, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
यहाँले लामो समय नेपाली ताइक्वान्दो प्रशिक्षक भएर यहाँको भूमिका निर्वाह गरिरहनु भएको छ, होइन?
हजुर।
नेपाली ताइक्वान्दो खेलमा नेपाली प्रशिक्षकहरूको अवस्था कस्तो रहेको छ?
विगत म एउटा खेलाडी हुँदै अहिले प्रशिक्षकको भूमिका म निर्वाह गर्दैछु, विशेष त भोलिन्टियर प्रशिक्षकको रूपमा। वास्तवमै नेपालमा खेल र विशेष त खेलाडीहरूको भविष्यको विषयमा अलि अर्को गम्भीर रूपमा छ। अर्को त खेललाई आफ्नो जीवन समर्पित गर्ने प्रशिक्षकहरूको विषयहरूको अलिक गम्भीर कुराहरू छ र कैयौँ राम्रा प्रशिक्षकहरू र उत्कृष्ट प्रशिक्षकहरू हुनुहुन्छ भने कैयौँ राम्रो मान्छेहरू प्रशिक्षकहरू पनि लामो समयदेखि आफ्नो खेल, आफ्नो जीवनलाई खेलमा समर्पित गरेर खेलको माध्यमबाट समाजलाई, देशलाई, राष्ट्रलाई अन्तर्राष्ट्रिय रूपमा समेत चिनाउन निमित्त जुन हिसाबले आफ्नो प्रयत्नहरू, आफ्नो कामहरू, प्रशिक्षणहरू दिइराख्नु भएको प्रशिक्षकहरूको भविष्य चाहिँ कस्तो देखिन्छ भने अलि अन्यल जस्तो, एक हिसाबले अलि फ्रस्ट्रेट जस्तो अहिलेको पछिल्लो अवस्था त्यस्तो देखेछ। अहिले मसम्म आउँदा पनि त्यो छ, किनकि विगत लामो समयदेखि ताइक्वान्दो प्रशिक्षक गर्दै गर्दा, प्रशिक्षण गराउँदै गर्दा राम्रो प्लेयरहरू र उत्कृष्ट प्लेयरहरू समाजलाई, देशलाई, राष्ट्रलाई उत्पादनमा जुन खालको भूमिका निर्वाह गर्दै गर्दाखेरि आफ्नो भविष्य चाहिँ अन्यलमा भएको जस्तो त्यो फिल गरिराखेको छ र त्यो अहिले ममा पनि त्यस्तो भएको छ, त्यो महसुस भएको छ। तर पनि जीवनमा सङ्घर्ष हो, सङ्घर्षको बावजुद पनि अघि बढ्ने हो कि, तर पनि आफ्नो जीवनलाई खेलमा समर्पित गर्दै गर्दा कैयौँ चाहिँ नि त्यस्ता राम्रो प्रशिक्षकहरू देशमा भविष्य छैन भन्ने एउटा खालको चाहिँ मनस्थिति बनाएर विदेशिनु परिरहेको अवस्था छ।
यहाँले नेपाली ताइक्वान्दोमा लगभग 20 वर्ष जति बिताइसक्नु भएको छ र यहाँले राष्ट्रिय र अन्तर्राष्ट्रिय लेभलमा धेरै टुर्नामेन्टहरू खेल्नु भएको छ। लगभग यहाँको 7-8 वर्ष त्यहाँनिर बित्यो र हामीले क्यामेराभन्दा बाहिर कुरा गर्दाखेरि पनि नेपाली ताइक्वान्दोमा धेरै समस्याहरू रहेका छन्, यस्तो रहेको छ भनेर यहाँले भनिराख्दाखेरि तपाईँको यो लामो अनुभवमा चाहिँ नेपाली ताइक्वान्दो खेलमा अब नयाँ आउने खेलाडीहरूको भविष्य कसरी सुनिश्चित गर्न सकिन्छ?
मलाई लाग्छ यसमा विशेष त लगानीको कुरा हुन्छ। जब लगानी गर्छ भने तब त्यहाँ बेनिफिट पनि प्राप्त गर्न सकिन्छ भन्ने लाग्छ। खेल भनेको राष्ट्रको एउटा अभिन्न अङ्गको रूपमा पनि हो, एउटा संस्थाको रूपमा पनि हो र खेल विकास गर्ने निमित्त सबैभन्दा उत्तरदायित्व भूमिका भनेको यहाँको राज्य हो र सरकार हो। र त्यसैले अबको आउने पिँढीलाई के भन्न चाहन्छु भने खेल जीवनमा पनि एउटा सङ्घर्ष हुन्छ र सङ्घर्षको बावजुद तपाईँ अघि बढ्नुभयो भने भोलिको दिनमा तपाईँको भविष्य सुनिश्चित हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। तर नेपाल सरकारले चाहिँ खेलमा चाहिँ जुन खालको लगानी गर्नुपर्ने त्यो छैन क्या, त्यो नदेखेको कारणले चाहिँ खेलाडीहरू अन्यलमा छन्। तर म के सुझाव दिन चाहन्छु, के चाहिँ अपेक्षा राख्न चाहन्छु भने गभर्मेन्टले र सरकारले चाहिँ आगामी दिनमा खेलप्रति पनि एउटा खालको चाहिँ त्यस्तो खालको ऊ बनाएर, प्लानहरू बनाएर, त्यस्तो खालको चाहिँ भनौँ न योजनाहरू बनाएर खेलमा चाहिँ लगानी गर्नुपर्ने अहिलेको आवश्यकता देखिन्छ। र अब आउने पिँढीलाई खेल क्षेत्रमा लाग्ने खेलाडीहरूलाई, प्रशिक्षकहरूलाई प्रोत्साहनको साथ गभर्मेन्टले र सरकारले प्रयास गर्नुपर्छ र त्यो लगानी गर्नुपर्छ भन्ने चाहिँ मेरो कुरा।
यहाँले खेलकुदमा लगानीको कुरा गरिराख्दाखेरि यहाँभन्दा अगाडि जम्मा बजेटको 0.16% नेपाली खेलकुदमा छुट्याइएको थियो।
हजुर हजुर
अहिले तपाईँले भर्खरै हाम्रो नयाँ आर्थिक वर्षपछिको बजेटमा सुनिसक्नु भएको छ।
हजुर हजुर
केही न केही, किनभने हाम्रो देशको अवस्था, हामी जहाँ छौँ जे छौँ त्यहाँको हेरेर, त्यहाँको रिसोर्सेसहरूलाई हेरेर त्यही अनुसारै छुटिन्छ नि त।
हजुर
त्यो हेर्ने हो भनेदेखि बजेट बढी पनि रहेको छ। र तपाईँले यो 20 वर्ष अगाडिको हामीले ताइक्वान्दोको कुरा गर्दाखेरि नेपाली ताइक्वान्दोमा इन्भेस्टमेन्टको कमी त छैन भन्ने लाग्छ सबैजनालाई बाहिर हेर्दाखेरि, होइन?
हजुर हजुर
सो तपाईँले खेल्दाको त्यो समयमा र अहिलेको यो समयमा तपाईँले धेरै डिफ्रेन्सेसहरू आफै अनुभव गर्नुभएको छ होला।
हजुर हजुर
तर जति लगानी भइरहेको छ नेपाल सरकारबाट होस् या विभिन्न विभिन्न सम्बन्धित व्यक्ति निकायहरूबाट, अहिले त इन्डिभिजुअल रूपमा पनि इन्भेस्टमेन्ट गरिरहेको अवस्था रहेको छ।
हजुर।
तपाईँले जति इन्भेस्टमेन्ट नेपाली ताइक्वान्दोमा भएको छ त्यो अनुसारको रिजल्ट चाहिँ आएको छ भन्ने तपाईँ स्वीकार्न सक्नुहुन्छ?
हिजो र आज हेर्दै गर्दाखेरि नेपाली ताइक्वान्डोमा जति खालको विकास हुनुपर्ने र समय सापेक्ष जति खालको विकास हुनुपर्ने म कमै देखिन्छु। हिजो नेपालमा तेक्वान्दो एउटा सफल खेलको रूपमा स्थापित खेल हो, तर पछिल्लो चरणमा यसो हेर्दै गर्ने हो भने एसियन गेम र ओलम्पिकसम्म हेर्दै गर्ने हो भने अलि त्यसको खस्किँदो अवस्था छ। त्यहाँ एउटा भनौँ न एउटा संस्थागत रूपमा एउटा त्यो खालको किचलो, त्यो खालको समस्या। अर्को भनेको नेपालमा सबैभन्दा प्रभाव भनेको राजनीतिक प्रभाव छ क्या, खेलमा पनि, चाहे ताइक्वान्डोमा, चाहे क्रिकेटमा हो, चाहे चाहिँ फुटबलमा, हरेक क्षेत्रमा यो राजनीतिक प्रभावले गर्दाखेरि खेलाडीहरूको भविष्यमा अलिकति खेलाडीहरूप्रति र खेलप्रति चाहिँ अलिकति अन्यलहरू पैदा भएको छ। अब ताइक्वान्डोमा लगानी कुरा गर्नुभयो, लगानी हेर्ने हो भने त्यसो त अत चाहिँ नि यो चाहिँ नि राष्ट्रिय टिम खेलाडीहरू, राष्ट्रिय खेलाडीहरू किन चाहिँ विदेशिन्थ्यो होला, सायद किन अस्ट्रेलिया गएर बस्थेन होला, किन जापान गएर बस्थ्यो होला, किन चाहिँ अमेरिका जान्थ्यो होला, किन कोरिया जान्थ्यो होला। त्यसको अर्थ के हुन्छ भने तेक्वान्दो खेलमा जीवन बिताउने खेलाडीहरूको भविष्य पनि त्यस्तो देखिन्न, त्यो रिजल्टले देखाउँछ, त्यो अनुभवले त्यो अहिलेको अवस्था त्यस्तो देखिएको छ। भन्ने हो भने नेपाल सरकारले जति पनि खेल क्षेत्रमा लगानी गर्नुपर्ने हो त्यसको अध्ययन गरेर, प्राविधिक रूपमा अध्ययन गरेर, तर त्यो ग्रास लेभलमा पुगेछ कि छैन त्यसको अध्ययन कति गरेछ भन्ने कुरोमा अहिलेको चाहिँ रिजल्टले बताउँछ नि त। किनकि होइन हिजो चाहिँ नि नेपाली ताइक्वान्डो भनेपछि एउटा चाहिँ एसियामा भयो, साफमा भयो, एउटा खालको चाहिँ रिजल्ट ल्याइरहेको थियो भने अहिलेको अवस्था खस्किँदो छ नि त। किनभने राष्ट्रिय खेलाडीहरू, राष्ट्रिय टिमको खेलाडीहरू किन विदेश हुनु पऱ्यो त, त्यसको प्रश्न पनि छ क्या होइन। अब नयाँ आउने पिँढीलाई कुन खालको चाहिँ त्यहाँ म्यासेज जान्छ भन्ने कुरा हो क्या। अहिलेको अनुभव र केही समयको अगाडिको अनुभवले त्यो बताउँदैछन् क्या। यो कुराहरूलाई चाहिँ अहिले दर्शाएको छ भने अबको दिनमा ताइक्वान्डोलाई, तेक्वान्दो एउटा स्थापित खेलको रूपमा स्थापित एउटा खेल हो, जुन खेललाई चाहिँ अहिले चाहिँ संस्थागत रूपमा अहिले नेपालमा दुईवटा ताइक्वान्डो विवादको यति धेरै चुलिया छ कि हामी के ठान्छौँ यो विवाद अन्त्य हुनुपर्छ। किनकि निमित्त खेलाडीको निमित्त, खेल विकासको निमित्त, राष्ट्रको निमित्त तेक्वान्दो भनेको एउटा यस्तो खेल हो कि ताकि आफ्नो खेल मार्फत देशलाई, समाजलाई विश्वसम्म चिनाउने एउटा माध्यम हो नि त। जुन खेल भनेको राष्ट्रको झन्डा फहराउने खेलाडीहरू त्यहाँ उत्पादन हुन्छ नि त। र त्यस्तो सङ्घ संस्थाहरू छन् त्यहाँ कि त्यहाँ पुरै किचलो छ क्या, भनौँ न एउटा राजनीतिक प्रभाव छ, भनौँ न एउटा चाहिँ नि नातावाद प्रभाव छ, भनौँ न एउटा हिसाबले वर्गको प्रभाव छ। त्यो भन्नु हो भने यहाँ त पैसा र त्यो एउटा राजनीतिक प्रभावले गर्दा राम्रो खेलाडीहरू पनि बाहिरिनु पऱ्यो, राम्रो खेलाडीहरू पनि अवसर नपाएको यो अवस्था छ। त्यसैले हरेक कुराको अध्ययन गरेर सरकारले, विशेष त यहाँको सम्बन्धित निकाय राष्ट्रिय खेलकुद परिषद नै मेन भूमिका हुन्छ। राष्ट्रिय खेलकुद परिषदमा सङ्घहरू हुने हो, सङ्घहरूको मातहतमा प्रशिक्षक हुने हो, खेलाडी हुने हो। तर यी कुराहरूको अध्ययन नगरिकन यहाँ विवादले गर्दाखेरि खेलाडीहरूको मनस्थिति नै बिग्रिएको छ क्या। अब नौ राष्ट्रिय गेममै भनौँ न, म आफै बागमती प्रदेशको चाहिँ नि कोच भएर जाँदाखेरि चाहिँ त्यहाँ कैयौँ खेलाडीले चाहिँ मैले खेल्नु पाएन गुरु भनेर बारम्बार फोन आउँथ्यो क्या। कि त्यसको अर्थ के हुन्छ भने यहाँ प्रशिक्षक गर्ने, यहाँको संस्था चलाउने, सङ्घ चलाउने प्रमुख व्यक्तिहरूको यहाँ चाहिँ बढी दोष देखिन्छ क्या। किनकि राम्रो खेलाडी त खेल्नु पाएन नि त, राम्रो खेलाडीहरूले अवसर पाएन नि त। त्यसको अर्थ के हुन्छ? प्रभाव हो क्या। त्यसको अर्थ के हुन्छ? व्यक्तिगत स्वार्थ भयो क्या। मलाई केही भइहाल्छ कि, मैले गरिरहेको कुरालाई मलाई समस्या भइन्छ कि होइन, मैले खाइरहेको कुरालाई समस्या हुन्छ कि भन्ने डरले सबै मान्छेहरूलाई एउटा मुठीमा राख्न खोजिरहेको छ। त्यो कुराहरूलाई चाहिँ सम्बन्धित निकायले, विशेष त खेलकुद परिषद र यहाँको नेपाल सरकारले चाहिँ एउटा खालको ध्यान दिनुपर्ने अहिलेको आवश्यकता छ देखिन्छ।
आजभन्दा धेरै वर्ष अगाडि, 10, 12, 15 वर्ष अगाडि जब तेक्वान्दो एउटा लेभलको थियो, यति धेरै इन्भेस्टमेन्ट थिएन, यति धेरै इक्विपमेन्टहरू थिएन, यति धेरै नयाँ ट्रेनिङ हुँदैन थियो, त्यो बेलामा ओलम्पिकमा गएर ठिकै पर्फर्मेन्स गरेको हाम्रो नेपाली तेक्वान्दो आजको 10-15 वर्ष पछाडि आज तपाईँ हेर्नुहोस्, एसियन गेममा हाम्रो तेक्वान्दोको पर्फर्मेन्स हेर्नुहोस्, विभिन्न टुर्नामेन्टहरू हेर्नुहोस्, म सबै नाम तोक्दिनँ, तपाईँहरूलाई त अवगतै छ होइन।
एकदम एकदम
तर केही एउटा ध्यानै नदिएको, वास्तै नगरिएको खेलहरूले नतिजा दिइरहेको बेलामा आज पारा तेक्वान्दोको हेर्नुहोस्, हामीले यो कुरा छुटाउनु हुँदैन, हामीलाई पाप लाग्छ।
एकदम हो,
आज ओलम्पिकमा गएर एउटा नेपालको नामसहित नेपालमा एउटा ऐतिहासिक एउटा क्षण बनेको छ, जब पारा तेक्वान्दोलाई कसैले पनि हेर्नु भएको थिएन।
एकदम एकदम
सायद जति तेक्वान्दोमा इन्भेस्टमेन्ट थियो त्यति इन्भेस्टमेन्ट त्यहाँ गरेको थियो भने त अर्कै रिजल्ट पो आउँथ्यो कि भन्ने चाहिँ बाहिर समाजमा यस्ता कुराहरू चाहिँ धेरै विशिष्ट व्यक्तिहरूले गर्न थाल्नुभएको छ। तपाईँ यो कुराहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम एकदम हजुरले उठाउनुभएको प्रश्न एकदम गम्भीर छ, विशेष ताइक्वान्डो लक्षित छ।
हिजो 15 देखि 20 वर्ष अगाडिको ताइक्वान्डो विश्वमा नेपालको ताइक्वान्डोको त्यो खालको उचाइमा थियो र अहिलेको अवस्थामा चाहिँ नेपाली ताइक्वान्डो एसियन हुँदै भनौँ न एउटा हिसाबले ओलम्पिक हुँदै अलिक खसिदो अवस्था छ। साफमा पनि केही केही हदसम्म हिजोको 13औँ साफमा पनि मेडल, ताइक्वान्डोको मेडल जति आउनुपर्ने, जति रिजल्ट लिनुपर्ने, जुन हिसाबले लिनुपर्ने त्यो अलिक कमै देखिएको छ भनेदेखि पछिल्लो चरण चाहिँ पारा ताइक्वान्डो कुरा एकदम त्यो गर्वको कुरो पनि हो। अहिले हामीलाई यो प्राउडको पनि हो, एउटा भने एउटा शानको पनि कुरा हो। एउटा पारा ताइक्वान्डो जुन चाहिँ पलिसा गोवर्धन भन्ने एउटा हाम्रो चेली हुनुहुन्छ खेलाडी, उहाँले चाहिँ पारा ताइक्वान्डोसम्म एसियनमा नाम राख्न सफल र अहिले चाहिँ ओलम्पिकमा हाम्रो चाहिँ त्यहाँ प्रतिनिधित्व गर्दै, नेपालको प्रतिनिधित्व गर्दै, त्यो एकदम धेरै खुसीको कुरा हो। त्यसै गरी पारालाई हिजो पारामा पनि ती खालको समस्याहरू भनौँ न एउटा हिसाबले व्यक्ति व्यक्ति समस्या भयो क्या, लिडरसिपमा समस्या भयो, नेतृत्व गर्ने व्यक्तित्वहरूमा समस्या हुँदाखेरि चाहिँ त्यो खालको रिजल्टहरू नआउनुको यो अहिलेको चाहिँ भनौँ न रिजल्टले बताउँछ, अहिलेको अवस्थाले बताउँछ भनेदेखि पारा ताइक्वान्डोमा पनि एउटा खालको लगानी चाहिन्छ, एउटा खालको त्यहाँ खालको स्थायित्व चाहिन्छ, त्यो खालको एउटा डाइनामिक एउटा खालको लिडर पनि चाहिन्छ त्यहाँ, होइन, नेतृत्व गर्ने व्यक्तित्व, त्यो सङ्घलाई चलाउने व्यक्तित्व र त्यो खालको लगानी पनि चाहिन्छ भन्ने अहिलेको कुराले बताउँछ। र पछिल्लो चरणमा अहिले हामीले के हदसम्म पारामा जुन खालको उपलब्धि गर्दैछ त्यसलाई एउटा हाई लेभलमा त्योभन्दा बढी इन्क्रिज डेभलप गर्ने निमित्त त्यो खालको त्यहाँ सङ्घको व्यवस्थापन, त्यो खालको खेलाडीको व्यवस्थापन हुनु चाहिँ अहिले आवश्यकता देखिन्छ।
यहाँले भन्नुभएको कुरामा मैले थोरै थप्न चाहेँ। स्पोर्ट्सको कार्यक्रम भएर यो कुरा आइ नै हाल्छ। यहाँले खेलाडीहरू विदेश पलायन भइरहेका छन्, नेपालमा भविष्य छैन भनेर भनिराख्दाखेरि जस्तै हामीले यहाँभन्दा अगाडि गरेको कुरामा होइन, भविष्य त छ नि नेपालमा, किन सायद खेलाडीहरू पो नेपालमा खेल्न नचाहनु भएको हो कि? अब त हामीले यो बारेमा पनि सोच्न पर्छ जस्तो मलाई लाग्छ। किनभने सबैजना खेलाडीहरूसँग सबैजनाको कुरा सुनेर होइन, सबैजना नेपालमा भविष्य छैन, हामी विदेश जानुपर्छ, अब यस्तो भयो, विदेश पलायन भयो, सबैजनाको मुखबाट यो कुराहरू सुनिन्छ होइन। तर यो सँगसँगै हामीले के भुल्नु हुँदैन भनेदेखि कसैले ध्यानै नदिएका व्यक्तिहरूले, कसैले ध्यानै नदिएको एउटा खेलले एउटा मेडल ल्याउँदा, पदक ल्याउँदा हामी यो कुराहरू कसरी भुल्न सक्छौँ कि सायद त्यो खेलाडी नै नेपालमा बस्न चाहँदैन। उसलाई जसरी गरेर सुनको हार ल्याएर दिए पनि नबस्ने खेलाडीलाई त नेपालमा राख्न सकिँदैन नि त। नयाँ आउने हाम्रो खेलाडीहरूलाई सायद एउटा भ्रम हुनसक्छ, तर यो भ्रम चाहिँ कसैलाई पनि नपर्नुहोस् भन्ने मलाई लाग्छ। किनभने 150 जनासँग इन्टरभ्यू लिएको मेरो अनुभवले म भन्छु, गर्ने हो भने, मेहनत गर्ने भने जो खेलाडीलाई पनि नेपालमा अवसर छ। तर जसलाई नेपालमा मलाई नि यहाँको जीवन स्टाइल राम्रो लागेन, म विदेशमा गएर अस्ट्रेलिया अमेरिका जान्छु भनेर भन्नुहुन्छ, उहाँहरूलाई हामी रोक्न सकिँदैन। सायद यो कुरा यहाँले पनि केही थपिदिनु भयो भने उहाँहरूलाई धेरै इन्सपायर हुनेछ, केही भनिदिनुहोस्।
नेपालमा कस्तो खालको ट्रेन्ड बसेको छ भने नेपालमा केही हुँदैन, नेपालमा केही भविष्यै छैन, चाहे तिमी खेलकुदमा लाग, चाहे तिमी शिक्षा क्षेत्रमा लाग, चाहे तिमी स्वास्थ्य क्षेत्रमा लाग, चाहे कुनै पनि क्षेत्रमा लाग, भविष्य छैन भन्ने एक थरी मान्छेहरूको त्यो भ्रम सिर्जना गर्ने मान्छेहरू पनि छ। त्यसको ट्रेन्डले गर्दा अहिले सासाना बालिकादेखि लिएर ठुलोसम्मको त्यो खालको ट्रेन्ड मान्छेको मनस्थितिमा त्यो परेको छ।
अब त कतिसम्म कुरा आइसक्यो भने नेपालको खेलकुदको कुरा छाडौँ, नेपाली राजनीतिमा भविष्य छैन, नेपालको शिक्षामा छैन, स्वास्थ्यमा छैन, केहीमा छैन। यस्ता कुराहरूमा हामीले बहस गरेर सायद हामीले आउने हाम्रो आगामी पिँढीहरूलाई चाहिँ हामीले उहाँहरूलाई डिस्ट्रोय गरिरहेका छौँ कि होइन, अगाडि के छ।
हजुर, एकदम
अनि अब आउने एसईई सकेका, +2 सकेका बालबालिका नै भन्छु म त होइन, 18 वर्षमै अहिले सबैजनाले सक्नुहुन्छ, उहाँहरूले के सिक्ने त?
एकदम,
जस्तै तपाईँहरू जस्तो एउटा नेपाली तेक्वान्दोमा 18-20 वर्ष चाहिँ एउटा योगदान दिनुभएको व्यक्तिहरूले भनेका कुराहरूबाट तपाईँहरूले त्यसो भन्नुभयो भने उहाँहरूले के सिक्ने त?
हजुर,
सायद एउटा काहीँ न काहीँबाट सबकन्सियसली भन्छु म, एउटा भ्रम छरिरहेको छ, यस्तो चाहिँ छैन, जति बाहिर देखाइएको छ त्यस्तोसम्म गाह्रो छैन नेपालमा।
एकदम, एकदम,
त्यसको लागि हेर्ने भने यहाँले नै नाम लिनुभयो पलिसा गोवर्धन, धेरैजना नेपाली अन्य खेलकुदहरू पनि छ।
एकदम,
नेपाली क्रिकेटको कुरा गरौँ, वर्ल्ड कपमा हाम्रो नेपालले अहिले कस्तो राम्रो भइरहेको छ होइन, यी कुराहरू पनि त हामीले भुल्न हुँदैन नि।
एकदम। नेपालमा चाहिँ त्यस्तो खालको ट्रेन्ड बसाएको छ, त्यस्तो खालको भ्रम छरिएको छ। ती भ्रमबाट हामी सबै मान्छेहरू सचेत हुनुपर्छ, सबै खेलाडीहरू सचेत हुनुपर्छ। नेपालमा भविष्य छ, नेपालमा गर्न सक्छ, त्यो हामीमा क्यापेबल छ, हामीले गर्न सक्छ। विशेष त खेलकुदमा पनि छ, किन नहुने? सामान्य लगानीमा, सामान्य एउटा प्रशिक्षकको पनि त्यति खालको लगानी नहुँदै गर्दा अवस्थामा पलिसा जस्तो पारा ताइक्वान्डोले अहिले विश्वमा नाम लेखाउँदैछ, विश्वमा एउटा प्रतिस्पर्धाको रूपमा ओलम्पिकमा त्यहाँ भाग लिँदैछ भनेदेखि आगामी दिनमा पनि विशेष त ताइक्वान्डो खेलमा लाग्ने खेलाडी भाइ बहिनीहरू, ताइक्वान्डो खेलमा लाग्ने प्रशिक्षकज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु, नेपालमा भविष्य छ, हामीले भविष्य यहीँ खोज्ने हो नि, यहीँ गर्नुपर्छ, यहीँ हामीले आधारहरू यहीँ क्रिएट गर्नुपर्छ। म चाहिँ त्यो भन्छु। त्यसैले त म 20 वर्षसम्म यहीँ छु त। कहीँ मै जतिको युवा, कैयौँ युवाहरू त विदेशीको छ। त्यसको अर्थ के हो भने त्यसको एउटा उदाहरण पनि म तपाईँलाई के दिनु छ, म पनि एउटा यहीँ छु क्या। म जतिको व्यक्ति यहाँ हुनु भनेको यहीँ भविष्य छ भनेर अघि बढ्नु हो क्या। त्यसैले म युवा विद्यार्थी, विशेष त खेलाडी भाइ बहिनीहरू, खेलप्रति रुचि भएको व्यक्तित्वहरू, खेलमा जीवन बिताउने प्रशिक्षकहरूमा के म अनुरोध गर्न चाहन्छु भने नेपालमा भविष्य छ, नेपालमा भविष्य बनाउने निमित्त हामी प्रयत्न गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। जब सङ्घर्षले नै मान्छेलाई एउटा बिन्दुमा पुर्याउने, एउटा सफल बिन्दुमा पुर्याउने हो। नथिङ इम्पोसिबल भन्ने छ नि एउटा इङ्ग्लिसमा एउटा वर्ड, असम्भव त केही पनि छैन क्या। जित्नको लागि संसार छ नि, हार्नको लागि के छ? केही पनि छैन। त्यसलाई जित्नको निमित्त हामी अघि बढ्नुपर्छ भन्ने म एउटा यो चाहिँ म भन्न चाहन्छु। तर कस्तो छ भने नेपालमा त्यो खालको भ्रम छर्ने मान्छेहरू छ क्या। त्यो भ्रम छर्ने नेपालमा भएको कुराहरू चाहिँ आफू लिने, आफूभित्र क्याप गर्ने र ती राम्रो मान्छेहरूलाई विदेश पठाउने ट्रेन चलेको छ क्या। यसको अन्त्य गर्नुपर्छ, हामी सबैबाट सचेत हुनुपर्छ। यस्तो मान्छेहरू छन्, यस्तो मान्छेहरूको चाहिँ त्यो प्रचार प्रसारमा लागेको छन् क्या। नेपालमा केही भविष्य छैनन्, केही भविष्य केही गर्न सकिन्न भन्ने त्यो ट्रेन चलेको छ, त्यो बिल्कुलै गलत हो। नेपालमा भविष्य छ, यहीँ गर्न सक्छ, यहीँ भूमिमा, हाम्रै भूमिमा हामीले खेललाई विकास गर्न सकिन्छ। युरोपले चाहिँ नि खेलमा लगानी गरेर विश्वमा चिनाउँछन् भने नेपालले गर्न सकिन्न? सकिन्छ नि। यस्तो ट्रेन्ड बसाइदिनुपर्छ कि ताकि हामीले के गर्न सक्छन्, के गर्नुपर्छ भन्ने आधारहरू हामीले पनि क्रिएट गर्नुपर्छ। र विशेष त प्रशिक्षकहरूलाई म ज्यूहरूलाई भन्छु क्या, खेलाडीहरूलाई प्रशिक्षण गर्दा कस्तो प्रशिक्षण गराउने भने नेपालमा के गर्नुपर्छ। नेपाल भनेको जन्मभूमि हो। जब आफ्नो जन्मभूमिलाई, जन्मथलोलाई जब माया गर्छ, जब डेभलप गर्छ, जब हामीले यहाँ काम गर्छ, तब हामी बन्न सक्छौँ भन्छ क्या। हामी विदेशमा गयो भने वर्कर त बन्ने हो, एउटा हामीले चाहिँ भाडाको वर्कर त बन्ने हो, तर नेपालमा शानको साथ हामी गर्न सक्छौँ क्या। हामी हलो जोते यहीँ जोत्नुपर्छ होइन, बारी खने पनि यहीँ खन्नुपर्छ, किसान गरे पनि यहीँ गर्नुपर्छ, खेल क्षेत्रमा लाग्नेहरू सङ्घर्ष गर्नुपर्छ होइन, सबै कुरालाई मिलाउनु पर्छ। तर आफूभित्र भएको कुरालाई प्रयोग नगर्ने, तर बाहिर कुराहरू चाहिँ बढी देख्ने क्या। यो कुराहरूलाई हामीले ट्रेनलाई हटाउनुपर्छ। र नेपालमा भविष्य छ, खेल क्षेत्रमा पनि भविष्य छ, खेलाडीहरूमा पनि भविष्य छ। तपाईँ खेलाडी भाइ बहिनीहरू कहिले पनि फ्रस्ट्रेट नहुनु होला, निराशा होइन क्या, आशावादी भएर अघि बढ्ने हो। आत्मसातमा शक्ति, हिम्मतलाई शक्तिमा प्रयत्न परिणत गरेर हामी अघि बढ्ने हो, तब मात्रै जित्न सक्छ, तब मात्रै नेपालको झन्डा विश्वसम्म फहराउन सकिन्छ। र खेल क्षेत्रमा हाम्रो भविष्य छ, भविष्य सुनिश्चित गर्न निमित्त हामी सबै लाग्यो भने सम्भव छ, त्यसलाई भनेर म भन्न चाहन्छु।
यहाँ राष्ट्रिय ताइक्वान्डो सङ्घको केन्द्रीय सचिव पनि रहनु भएको छ। नेपालको ताइक्वान्डो सङ्घहरू बीच आउने विभिन्न वाद विवादहरूको बारेमा के भन्न चाहनुहुन्छ?
राष्ट्रिय ताइक्वान्डो सङ्घको भर्खरै तर्फ समिति बनेर निर्वाचन भएर म सचिवको निर्वाचन भएको छु। म के भन्न चाहन्छु, नेपालमा विगत लामो समयदेखि ताइक्वान्डो विवाद चलिँदैछ र अहिले पनि उत्कर्षमै छ। र नेपालको खेलकुद ऐन अनुसार चाहिँ 2077 को खेलकुद ऐन अनुसार कुनै पनि नाम गरेको खेल चाहिँ सङ्घ चाहिँ एउटा मात्रै हुनुपर्ने नेपालको खेलकुद ऐनमा छ। त्यसको बावजुद पनि खेलकुद परिषदले चाहिँ दुईवटा ताइक्वान्डो सङ्घ बाध्य भएर अहिले चलिराखेको पनि छ, चलाइराखेको पनि छ र हामी पनि त्यसमा छौँ, राष्ट्रिय ताइक्वान्डो सङ्घमा छौँ। र नेपालमा ताइक्वान्डो विवादलाई यो अन्त्य गर्नुपर्छ। हामी त के ठान्छौँ भने म राष्ट्रिय ताइक्वान्डोको सचिव हो, तर हामी कस्तो ठान्नुपर्छ भने ताइक्वान्डो एउटा मात्र हो, ताइक्वान्डोले नै हो देशलाई चाहिँ एउटा विश्वसम्म चिनाउने। हिजो इतिहासले पनि हेर्दाखेरि र अहिलेको अवस्था अलिक खस्किँदो छ, तर यसलाई हामीले यसलाई एउटा खालको डेभलप गर्ने निमित्त हामी सबै एक हुनुपर्छ। यहाँ हामी आफै दुश्मन होइन क्या, नमिलेको कुरा कहाँ मिलाउने हो, त्यहाँ मिल्ने कुराहरूमा जानुपर्छ होइन। र यसको चाहिँ यो माथिल्लो लेभलको चाहिँ विवादले चाहिँ अहिले तलसम्म ग्रास लेभलको तल सामान्य खेलाडीहरूसम्म पुगेको छ। यसको अन्त्य गर्न निम्ति हामी सबै जिम्मेवार व्यक्तिहरूको त्यहाँ महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने म एउटा राख्न चाहन्छु। अर्को भनेको ताइक्वान्डोमा जुन खालको विवाद छ, विवाद हुनुको कारण भनेको केही सीमित व्यक्तिहरूको एउटा चाहिँ व्यक्तिगत स्वार्थको निमित्त पनि हुनु भएको जस्तो देखिन्छ। तर मलाई के लाग्छ भने म राष्ट्रिय ताइक्वान्डो सङ्घ भयो भने नेपाल ताइक्वान्डो सङ्घ भन्ने छ, तर नेपालमा ताइक्वान्डोलाई एक बनाउने निमित्त हामी सबैको प्रयत्न हुनुपर्छ, रिसले होइन क्या। एउटा वार्ता गरेर संवाद गरेर कहाँ मिलेन त्यहाँ मिलाउने हो नि त। यसलाई विवादै राख्यो भने त भोलि दिनमा त छतालसुल्लो हुन्छ, यसको भविष्य झनै डामाडोल हुन्छ। त्यसैले हामी सबै कम्प्रोमाइज हुनुपर्छ जस्तो लाग्छ मलाई।
होइन। जब कम्प्रोमाइज हामीले केही कुरामा हामी आफैमा आग्रह पूर्वाग्रह राखेर अघि बढ्यो भने पाउने कुरा नै पाउन्न र हामीले जति डेभलप गर्नुपर्ने कुरा त्यो पनि गर्न सकिन्न। त्यसैले भने चाहिँ आग्रह पूर्वाग्रह राखेर होइन, अगाडि सोच्ने हिसाबले, अगाडि आउने भविष्यको हिसाबले र खेलाडीको भविष्य हिसाबले, भविष्यको हितमा निमित्त र प्रशिक्षकको भविष्यको हितको निमित्त, विशेष त अहिलेको नेपालमा भन्यो भने त कैयौँ मान्छेहरू यस्तो फ्रस्ट्रेट छ खेल क्षेत्रमा, ती खेल क्षेत्रमा चाहिँ लाग्ने प्रशिक्षकहरूको निमित्त खेल जीवनमा खेल आफ्नो जीवनलाई चाहिँ खेल जीवनमा समर्पित गर्ने ताइक्वान्डो प्रशिक्षकहरूको निमित्त पनि हामीले सोच्नुपर्ने अहिलेको आवश्यकता छ। म त्यही भन्छु र खेलकुद परिषद पनि त्यही भन्न चाहन्छु, ताइक्वान्डो विवादलाई अन्त्य गर्न निमित्त, यसलाई एउटा ठाउँमा ल्याउन निमित्त खेलकुद परिषदले जुन खालको भूमिका निर्वाह गर्नुपर्ने त्यो गर्नुपर्छ, सरकारले पनि जुन खालको गर्नुपर्ने त्यो छ, त्यो गर्नुपर्छ। र दुईवटा ताइक्वान्डो सङ्घ हुनुहुन्छ, अहिले पनि छन्, त्यो ताइक्वान्डो सङ्घहरू चाहिँ रिसको होइन क्या, प्रतिद्वन्द्वीको हिसाबले होइन, एक आपसमा मिलेर कहाँ मिलेन, कहाँ मिलाउन निमित्त कहाँ कमी कमजोर हो, वार्तामा बसेर टेबलमा बसेर अघि बढ्नुपर्छ। व्यक्तिगत स्वार्थमा चाहिँ खेल जीवनलाई धरापमा पार्नु हुँदैन र खेलाडीहरूको भविष्य निमित्त धरापमा पार्नु हुँदैन, प्रशिक्षकहरूको भविष्यलाई धरापमा पार्नु हुँदैन। भ्रमहरूलाई चिर्दिउँ, कहाँ मिलेन त्यहाँ मिलाउँ, सबै एक आपसमा एउटा ताइक्वान्डो खेलको विकासको निमित्त अघि बढौँ र खेलाडीको भविष्य निमित्त हामी प्रतिबद्ध भएर अघि बढौँ भन्ने म यो चाहन्छु।
यस्ता ताइक्वान्डो सङ्घहरू बीच आउने वाद विवादहरूले तपाईँहरू जस्तो प्रशिक्षक र खेलाडीलाई कति असर गर्छ?
यो विवादले धेरै असर परिरहेको हुन्छ, किनकि थाहा छ राष्ट्रिय खेलहरूमा होइन, भनौँ न अन्तर्राष्ट्रिय खेलहरूमा ऊ चाहिँ अफिसियल्ली खेलाडी, ऊ चाहिँ ताइक्वान्डो प्लेयर, ऊ चाहिँ होइन भन्ने छ। अलि विशेष त राष्ट्रिय ताइक्वान्डो सङ्घपट्टि विशेष अलिक बढी पीडित खेलाडी बढी देखिन्छ। नेपाल ताइक्वान्डो सङ्घ त म डब्लुटीको चाहिँ सदस्य हो भन्नु हुन्छ होइन, हामी चाहिँ अफिसियल्ली मान्छे भन्नुहुन्छ। तर ताइक्वान्डो खेलको विकासको निमित्त ताइक्वान्डो ड्रेस लाएर ताइक्वान्डो समाजलाई र राष्ट्रलाई विश्व सामु निमित्त जति प्रयत्न गर्यो त्यो सबै ताइक्वान्डो प्लेयर हो नि। त्यसैले हामी के भन्छौँ भने नेपाल ताइक्वान्डो भएको सम्पूर्ण गुरुहरू, प्रशिक्षकहरू र विशेष त मित्रहरू भन्छ म, विवादको अन्त्य गर्न निमित्त हामी सबैको उत्तिको भूमिका हुन्छ। कहाँ मिलेन त्यहाँ मिलाउँ, कहाँ समस्या भयो त्यहाँ मिलाउँ, तर व्यक्तिगत स्वार्थमा केन्द्रित होइन। खेल विकासको निमित्त, खेलाडीहरूको भविष्यको निमित्त, प्रशिक्षकहरूको भविष्यको निमित्त हामी एक हुनुपर्छ र हामीले मिलाउनुपर्छ र नमिलेको कुराहरूलाई मिलाउनुपर्छ। म यति भन्न चाहन्छु कि यो विवादले गर्दा तलको लेभलका खेलाडीहरू एकदम समस्या छ। उसले खेल्नु नपाउने, उसले खेल्नु नपाउने, उसले खेल्नु नपाउने, त्यस्तो खालको त्यो खालको ट्रेन्ड बसेको छ। यसलाई अन्त्य गर्नु भने चाहिँ हामी सबै ताइक्वान्डो कर्मीहरू, विशेष त अग्रज गुरुहरू होइन, ताइक्वान्डो खेलमा आजीवन बिताउनु भएको गुरुहरूलाई म अनुरोध गर्न चाहन्छु, एक ठाउँमा आउँ र मिल्नुपर्छ र हामीले त्यो खालको चाहिँ भोलि दिनमा म्यासेज दिनुपर्छ। हिजो ओलम्पिकसम्म पुग्ने ताइक्वान्डो आज एसियन गेममा पनि पुग्न गाह्रो छ। अबको हाम्रो लक्ष्य भनेकै ओलम्पिकमा पुग्ने, त्यो लक्ष्यको साथ हामीले ताइक्वान्डो विवादलाई अन्त्य गर्नुपर्छ। विशेष त सम्बन्धित निकाय, विशेष त खेलकुद राष्ट्रिय खेलकुद परिषद र यहाँको मन्त्रालय, विशेष त यहाँको सरकारलाई म विशेष अनुरोध गर्न चाहन्छु, यो विवादलाई अन्त्य गर्न निमित्त सम्बन्धित निकायलाई विशेष ध्यान आकर्षण गर्न चाहन्छु कि यो विवादले गर्दा तलको खेलाडीहरूलाई धेरै भ्रममा छ, तर खेलाडी कैयौँ मान्छेहरू त्यहाँ फ्रस्ट्रेट भएको छ होइन, त्यहाँ मान्छेहरू चाहिँ पाउने अवसरबाट वञ्चित भएको छ। यसलाई अन्त्य गर्ने निमित्त कहाँ मिलेन त्यहाँ मिलाउने काम हो, मिलाउने काममा चाहिँ उहाँहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु।
नेपाली ताइक्वान्डोमा यहाँको 20 वर्षको यो लामो अनुभवमा तपाईँले अहिले जति पनि कुराहरू गर्नुभयो, खेलाडीहरूमा एउटा फ्रस्ट्रेसन छ, हामी सँगसँग बिचको यो वाद विवादले चाहिँ धेरै असर गर्छ। अघि हामीले कुरा गरेको राम्रो नतिजा नआएको कारण एउटा सायद यो वाद विवादको कारण पनि अप्रत्यक्ष रूपमा हुनसक्छ, होइन?
एकदम अवश्य अवश्य हजुर।
तपाईँले आफूले भन्नु पर्यो भने चाहिँ अब नयाँ आउने खेलाडीहरूलाई चाहिँ यो वाद विवादहरू कसरी टुङ्गिन्छ र यहाँले अब नयाँ आउने ताइक्वान्डो खेलाडीहरूलाई कसरी प्रेरणा दिन चाहनुहुन्छ?
खेल भनेको राष्ट्रलाई एउटा शिरमा राखेर, नेपालको झन्डालाई शिरमा राखेर खेल्ने हो। त्यो चाहिँ खेलाडी हो, खेलाडीको त्यो महत्त्वपूर्ण काँध हुन्छ, कहाँ जिम्मेवारी हुन्छ त्यो हो। तर खेलाडीले चाहिँ यी विवादको कुरालाई चाहिँ छुट्टै ठाउँमा राखेर तपाईँ आफ्नो मेहनत गर्ने हो, खेलमा ट्रेनिङ गर्ने हो, प्रशिक्षण लिने हो र तपाईँले त यति मात्र सोच्नुपर्छ अरे राष्ट्रको झन्डा चाहिँ मेरो शिरमाथि छ, खेल विकासमा मेरो त्यो खालको भूमिका हुन्छ। म भोलिको दिनमा म राष्ट्रिय प्लेयर भएर एउटा राष्ट्रलाई विश्व सामु चिनाउन निमित्त म त्यो खालको चाहिँ भूमिका निर्वाह गर्छु, त्यो खालको योगदान पुर्याउँछु भन्ने हिसाबले लिनुपर्छ। र यो विवादको विषयमा चाहिँ खेलाडीहरूले त्यति धेरै चासो लिनुपर्छ जस्तो लाग्दैन। यो विवादको विषयमा चाहिँ सम्बन्धित निकाय छन्, यहाँको राष्ट्रिय खेलकुद परिषद छ, यहाँको नेपाल सरकार छ, नेपालको खेलकुद ऐन छ, नेपालको खेलकुद चाहिँ संविधान छ, विधि विधान छ, त्यो फरक पार्यो। तर प्रशिक्षकहरूले अथवा विशेष त खेलाडीहरूले चाहिँ म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको भविष्य छ, तपाईँहरूले ट्रेनिङ गर्ने हो, तपाईँले देशको निमित्त गेम खेल्ने हो, तपाईँले आफ्नो स्वास्थ्यको निमित्त खेल खेल्ने हो र आफ्नो देशलाई विश्व सामु चिनाउने निमित्त तपाईँले जुन खालको सङ्घर्ष गर्नुपर्ने, जुन खालको मेहनत गर्नुपर्ने त्यो गर्नुपर्छ। तपाईँहरूको काँधमा त्यति चाहिँ गर्नुपर्छ। तपाईँहरूले यो विवादको विषयमा तपाईँहरू धेरै त्यो अन्त सोच्नु कुरा छैन। त्यो विषयमा चाहिँ माथिल्लो निकाय हुन्छ, यहाँ सम्बन्धित निकायहरू हुन्छ, सम्बन्धित निकायहरूले चाहिँ त्यसको हल गर्ने कुरा हुन्छ। खेलाडीहरू त्यो भ्रममा चाहिँ नपर्नको निमित्त म अनुरोध गर्न चाहन्छु।
हामीले समग्रमा हेर्ने हो भने कार्यक्रमको सुरुवातदेखि अहिलेसम्म ताइक्वान्डोमा भएका वाद विवादहरू यस्तै बारेमै कुराकानी गऱ्यौँ होइन।
हजुर हजुर।
नेपाली ताइक्वान्डोमा रहेका यी विभिन्न समस्याहरूलाई हटाउनका लागि विभिन्न सम्बन्धित व्यक्ति र नेपाल ताइक्वान्डो सङ्घलाई यहाँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
ताइक्वान्डोले विश्वमा नेपालको नामलाई चिनाएको इतिहास अहिले पनि जगजाहेरै छ। यसलाई हामीले कायम राख्ने निमित्त अझ पनि ताइक्वान्डोले विश्व सामु आफ्नो चाहिँ प्रतिनिधित्व गर्दै नेपालको झन्डालाई फहराउँदै नेपालको चाहिँ एउटा खालको शिरलाई उच्च राख्न निमित्त यो ताइक्वान्डो विवादलाई अन्त्य गर्नुपर्छ र खेलाडीहरूको भविष्यको निमित्त, विशेष त प्रशिक्षकहरूको भविष्यको निमित्त पनि यो विवादलाई अन्त्य गर्नु आवश्यक छ। विशेष त म सम्बन्धित निकायलाई यो भन्न चाहन्छु र यहाँको नेपाल सरकारलाई ताइक्वान्डोमा जुन खालको चाहिँ भनौँ न एउटा हिसाब लगानीको कुरा छ, लगानीको कुरा पनि अलिकति भनौँ न यो अलिक अन्यलमा देखिन्छ। जुन खालको पुग्नुपर्ने लगानी, जुन विशेष त डोजाङ प्रमुखहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु क्या, डोजाङ प्रमुखहरूलाई र विशेष डोजाङ प्रमुखहरूलाई चाहिँ विशेष ध्यानमा राखेर यहाँको कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ र विशेष त खेलाडीहरू चाहिँ विदेश पलायन हुने त्यो खालको ट्रेन्ड बसेर त्यसलाई अन्त्य गर्ने निमित्त त्यो खालको रचनात्मक कार्यक्रमहरू चाहिन्छ। त्यो खालको कार्यक्रमहरू ल्याएर खेलाडीको चाहिँ मनोभावलाई वृद्धि गर्नुपर्छ र यो वृद्धिको साथसाथै यो विवादलाई अन्त्य गर्ने निमित्त सम्बन्धित निकायले चाहिँ ध्यान दिनु आवश्यक छ र खेल र खेलाडीको भविष्यको निमित्त र प्रशिक्षकको निमित्त पनि यो विवादलाई अन्त्य गर्नु अहिलेको आवश्यकता देखिन्छ मैले।
हस्, यहाँको यो अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एनटिभी प्लसलाई विशेष धन्यवाद दिन चाहन्छु। मेरो धारणाहरू विशेष त खेलाडीहरूको चाहिँ मनोभावनालाई मैले व्यक्त गर्न पाएँ र प्रशिक्षकहरूको मनोभावनालाई व्यक्त गर्न पाएँ र केही कुराहरू खेलको विषयमा राख्न पाएँ। विशेष धन्यवाद दिन चाहन्छु हजुरहरूलाई पनि। हस्, धन्यवाद।
हस् त, आजको लागि भने सुहासजीसँगको यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तित्व र विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।